नमस्कार, भिजन प्रवासी समाचारमा स्वागत छ। म पुष्प राई। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। कतार गएका युवा उपचार नपाएर बिचल्लीमा, कक्षाकोठाबाट निकालिएकी राना जर्मनी फर्कन पाउने। गायिका अन्जु पन्तले अमेरिकामा कार्यक्रम गर्दै एनआरएनए जापान महासचिव पदमा घिमिरेको उम्मेदवारी।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचारपछि अब समाचार विस्तारमा। आपत्ति र विपत्तिमा परेका बेला सहयोग गर्नका लागि सधैँ अग्रपंक्तिमा रहने सुदूरपश्चिम सेवा समाज युएईले स्वर्गीय दीपक कार्कीको परिवारलाई रु 62,330 रुपैयाँ आर्थिक सहयोग गरेको छ। आर्थिक सहयोग रकम सुदूरपश्चिम सेवा समाज युएईका भूतपूर्व अध्यक्ष चेतबहादुर थापा चेतन र भूतपूर्व सदस्य धनीराम भण्डारीले कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाई रिजालको कार्यकक्षमा स्वर्गीय कार्कीकी धर्मपत्नी जानकी देवी कार्कीको हातमा संयुक्त रूपमा नगद हस्तान्तरण गरेको हो। बझाङ जिल्ला खिरातरी 2 घर भई अबुधाबीको किरिनको ट्रेनिङ स्पोर्टिङ एन्ड सर्भिसेस नामक कम्पनीमा कार्यरत कार्कीको गत 26 अप्रिल 2017 का दिन 29 वर्षको कलकलाउँदो उमेरमा हृदयघातका कारण ज्यान गएको थियो। वैदेशिक रोजगारीका सिलसिलामा मलेसिया गएका सप्तरीका एक नेपालीको आइतबार मृत्यु भएको छ। मृत्यु हुनेमा साबिक सिसवा बेली गाउँ 6 घर भएका 31 वर्षीय युवा रामेश्वर शाह हलुवाई रहेको परिवारजनले जनाएको छ। मलेसिया स्थित मुल्टी नामक कम्पनीमा कार्यरत रामेश्वर खाना खाएर काम गर्न गएका बेला उनलाई छाती दुख्न थालेपछि केनाङ 3 को देसा चेमेलाङ क्लिनिकमा उपचारका लागि भर्ना गरे पनि उनको मृत्यु भएको बताइएको छ। 3 वर्ष अगाडि उनी रोजगारीको सिलसिलामा मलेसिया गएका थिए। राम्रो तलब पाउने आश्वासनमा कतार पुगेका दुई युवा भने अनुसारको तलब, सुविधा र उपचार नपाएपछि बिचल्लीमा परेका छन्। काठमाडौँको सानाकुसी स्थित प्यासिफिक ओभरसिजले पठाएको नुवाकोटका सोहन पाण्डे र दिलीप कार्की बिचल्लीमा परेका हुन्। ओभरसिजका संयोजक जगत गुरुङले फ्री भिसा फ्री टिकट भन्ने विज्ञापन गरेर दुबईलाई 1,20,000 रुपैयाँ असुली कतार पठाएका थिए। ओभरसिजका मालिक गुरुङले श्रमको झुटो कागजपत्र बनाएर कतारको एके सेक्युरिटी आपूर्ति गर्ने कम्पनीलाई पठाएको थियो। उनीहरूले दैनिक 12 घण्टा चर्को घाममा खट्दा बल्ल महिनाको 1200 कतारी रियल तलब पाउने गरेको गुनासो गरे। उनीहरूलाई कम्पनीले 8 घण्टा काम गरे बापत 1500 रियल तलब दिने सम्झौता गरेको थियो। चर्को गर्मीले हात खुट्टामा घाउ आएर थलो परेको पाण्डेले प्यासिफिक ओभरसिजलाई श्रमको झुटो कागज बनाएर आफूलाई फसाएको दावी गरे। वैदेशिक रोजगार विभागले पनि झुटो श्रम सम्झौताको कागजपत्रमा छाप लगाइदिएको उनको गुनासो छ। खुट्टामा आएको घाउले जुत्ता लगाउन हुँदैन, उनले भने। उपचार गर्न भन्दा कम्पनीले सुनवाई गर्दैन। नेपालका मेनपावर कम्पनीसँग गरिएको तलब श्रमको सम्झौता बेग्लै र कतारमा पुगेपछि त्यहाँ कम्पनीले दिने तलब लगायतका विभिन्न सम्झौताहरू बेग्लै रहेको पीडित युवाहरूको गुनासो छ। चर्को घाममा 12 घण्टा खटेर महिनाको 1200 रियल कमाइ हुन्छ। के खाने के बचाएर घर बच्चा बच्चीलाई पठाइदिने, पाण्डेले भने। नेपालमा चर्को ब्याजमा साहुसँग ऋण लिएको हुँ। ऋण तिर्न निकै दौदौ भएको छ। कार्यरत कम्पनीको कार्यक्षेत्रमा प्यास लागेको समयमा पानी पिउन समेत नपाइने उनले बताए। नेपाल पत्रकार महासंघ युएईले शनिबार युएईमा क्रियाशील रहेका सबै सङ्घ संस्था प्रमुख तथा प्रतिनिधिबीच युएईमा नेपाली सङ्घ संस्थाहरूको भूमिका र सहकार्य विषयात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। पछिल्लो समयमा युएई सरकारले बिना दर्ता कुनै पनि सामाजिक सङ्घ संस्था सञ्चालन गर्न नपाइने न्युज मार्फत बजारमा चर्चा गरेको रहेको र आगामी दिनहरूमा यहाँ रहेका क्रियाशील 80 देखि 100 को हाराहारीमा रहेका सङ्घ संस्थाले के कसरी सामाजिक कार्यक्रम एकजुट भएर गर्न सकिन्छ अथवा भइपरि आउने समस्याहरूको निराकरणका लागि के कस्ता पहल गर्न सकिन्छ भन्ने विषयमै केन्द्रित रहेर उक्त कार्यक्रम आयोजना गरिएको थियो। पहिलो चरणमा मुख्य संस्थाका प्रमुख तथा प्रतिनिधिहरूलाई 3-3 मिनेट विषयमा केन्द्रित हुँदै आफ्नो धारणा राख्न दिएको थियो भने अतिथिहरूले यहाँका नेपालीहरूबीच रहेका समस्या र त्यसको समाधानको बाढी जोड दिँदै आफ्नो आफ्नो संस्थाको तर्कबाट जिज्ञासा, प्रश्न र सुझाव राखेका थिए। अन्तर्क्रियाको क्रममा केही संस्था प्रमुखहरूले युएईमा पत्रकारहरूले खेलेको सकारात्मक तथा नकारात्मक भूमिकाको टिप्पणी समेत गरेका थिए। कसैको सोसियल पेजको वालमा समाचार लिएर बनाउने भन्दा पनि वास्तविक घटनाको आधारमा समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई विशेष आग्रह समेत गरेका थिए। हुन्डी, भिजिट भिसाको कारोबार र मानव तस्करीमा संलग्न हुने कार्यहरू गर्ने गरेको र त्यस्ता व्यक्तिहरूलाई पहिचान गरी समाजको नेतृत्वमा राख्न नहुने र सामाजिक रूपमै बहिष्कार गर्नुपर्ने धारणा समेत राखेका थिए। कक्षाकोठाबाट निकालेर नेपाल फिर्ता पठाएकी एक किशोरीलाई विद्यार्थी भिजामा जर्मनी फर्कन अनुमति दिएको छ। नेपाली अभिभावककी सन्तान 15 वर्षीय भिप्सी राना जर्मनीमा जन्मिएकी थिइन्, तर गत मे महिनामा उनलाई परिवारसहित निर्वासित गरिएको थियो। ती किशोरीका सहपाठीहरूले त्यसको विरोध र उनको पक्षमा पौरवी गर्दै भिप्सी फिर्ता ल्याऊ भन्ने नारासहित निकालेको र्यालीमा हजारौं मानिसहरू उपस्थित गराए। भिप्सीका अभिभावक आफ्नो देश नेपालमा सशस्त्र द्वन्द्व चलिरहेका बेला भागेर सन् 1998मा जर्मनी पुगेका थिए, तर उनीहरूले दिएको शरणार्थीको आवेदन अस्वीकार भएको थियो। भिप्सीलाई हाल विद्यार्थी भिजा दिएको छ र अब उनी आफ्नो पढाइ नसकिँदासम्म जर्मनीमा बस्न पाउनेछिन्। उनका अभिभावक पनि उनीसँगै जर्मनी फर्कन पाउनेछन्। भिजन प्रवासी समाचारमा अब भने एकैछिनको सानो व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
यो सानो व्यापारिक विश्रामपछि भिजन प्रवासी समाचारमा पुनः स्वागत छ। नेपाली गायन क्षेत्रमा उच्च स्थान ओगटेकी प्रख्यात गायिका अन्जु पन्त इनासको कार्यक्रममा अमेरिकाको डिसी आउने भएकी छिन्। नेपाली गायन क्षेत्रमा उनले विभिन्न चर्चित गीतहरू गाएकी छिन्, जसमध्ये नबिर्से तिमीलाई, म तिमी बिना मरिहाल्छु, भुन भुन बोल्यो भोमारा आदि रहेका छन्। नेपाली चलचित्रका लागि थुप्रै गीत गाइसकेकी छिन् भने सयौं साङ्गीतिक एल्बममा आफ्नो आवाज जादु छरिसकेकी छिन्। उनको सर्वप्रिय गीत नबिर्से तिमीलाई सर्वाधिक चर्चित गीत हो। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास अमेरिकाको आयोजनामा पहिलो प्रस्तुतिमा कलाकार अन्जु पन्तलाई बोलाउने भएको छ। अमेरिकाको डिसी महानगर क्षेत्रको भर्जिनियाको मनासस सहरमा आगामी अगस्त 13 तारिक हुने भएको इनासका पदाधिकारीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज भर्जिनिया शाखाका कृष्ण श्रेष्ठले इनेब्लिजसँग कुरा गर्दै छोटो समय भएकोले यस क्षेत्रमा सबै नेपाली समुदायलाई परिवारसहित आइदिन आग्रह समेत गरेका छन्। यसैगरी इनास अमेरिकाका अध्यक्ष आनन्दु लामाले कलाकार अन्जु पन्त लामो समयपछि अमेरिका आउने भएकोले हौसला दिन समुदायलाई विशेष अनुरोध समेत गरेका छन्। आसन्न गैर आवासीय नेपाली सङ्घ NRNA पोर्चुगलको अधिवेशन नजिकिँदै गर्दा पोर्चुगलमा क्रियाशील रहेका विभिन्न सङ्घ सङ्गठनहरूले आफ्नो सक्रियता बढाएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले निकट भातृ सङ्गठन प्रवासी नेपाली मञ्च पोर्चुगलले पोर्चुगलको बेजा क्षेत्र अन्तर्गत जम्बोजेरामा क्षेत्रीय भेला सम्पन्न गरेको छ। उक्त भेलाले हरि खड्काको अध्यक्षतामा 27 सदस्य क्षेत्रीय बेजा समिति चयन गरेको छ। समितिमा 3 उपाध्यक्षहरू क्रमशः सुरज खड्का, प्रभास चौलागाई र खालीपछि मनोनित गर्ने गरी सचिवमा अमृत रिजाल, कोषाध्यक्षमा मोहन नरसिंह तथा 2 सहसचिवमा श्रीराम आचार्य खालीपछि मनोनित एक खालीपछि मनोनित गरिरहेका छन्। समितिका अन्य सदस्यहरूमा बमबहादुर जीसी, पवन कार्की, कविराज विक, मिलन थापा, विनिता श्रेष्ठ, होमराज पौडेल, विनोद नेउपाने, विष्णु पोखरेल, राजेन्द्र गौतम, राजेश्वर बास्तोला, राम सारू मगर, अर्जुन सापकोटा, पुष्पराज गिरी, महेश अधिकारी, प्रवीण गिरी, पूर्ण खत्री र सबिना डवाडी रहेका छन्। प्रवासी नेपाली मञ्च पोर्चुगलका केन्द्रीय अध्यक्ष गोविन्द पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न सो भेलालाई केन्द्रीय उपाध्यक्ष रोबर्ट लिम्बू, केन्द्रीय सदस्य यज्ञ प्रसाद तिमिल्सिना लगायतले सम्बोधन गरेका थिए।
बेजा इन्चार्ज गोविन्द सापकोटाको अध्यक्षतामा र अमृत रिजालको सञ्चालनमा सम्पन्न कार्यक्रमको स्वागत प्रसाई चौलागाईले गर्नुभएको थियो। उक्त कार्यक्रमलाई लोकदोहोरी गायक जेबी ओली, सूर्य तिवारी, नवीन पाण्डे र कविराज विकले मनोरञ्जन प्रदान समेत गरेका थिए। नेपाली लोक सङ्गीतमा चम्किला तारा पुरुषोत्तम नेउपानेको एकल साङ्गीतिक साझ कोलोराडोमा भव्य रूपमा सम्पन्न भएको छ। शनिबार कोलोराडो स्प्रिङमा र आइतबार वेस्ट मिनिस्टरमा सम्पन्न एकल साङ्गीतिक साझमा गायक नेउपानेले आठखडा लोकप्रिय गीत सयौं श्रोताहरूमाझ पस्किएर सबैलाई नचाएका हुन्। पुरुषोत्तम पाण्डेको आयोजनामा लिटिल इन्डियामा र दिनेश भट्टराईको आयोजनामा याक एन्ड यति रेस्टुरेन्टमा सम्पन्न कार्यक्रममा उनले झिमझिम सितार, ऐना हेरेर, सरर पानी घट्टामा, म त हिँडे पोखरा, म अनि तिम्रा बोलीमा जस्ता चर्चित लोकगीत, तीज गीत र भजनहरू समेत गाएर दर्शकहरूलाई तताएका थिए। कार्यक्रममा कोलोराडोमा सक्रिय सङ्घ संस्थाका पदाधिकारी, गण्यमान्य बुद्धिजीवी, साना बालबालिका, कलाकार, व्यवसायी, पत्रकार तथा सर्वसाधारणको बाक्लो उपस्थिति समेत रहेको थियो। तीजका गीत पुरुषहरूले पनि गाउनुहुन्छ भनेर सुरु गरेका नेउपानेको प्रस्तुति हेर्न ठूलो सङ्ख्यामा महिला दिदीबहिनीहरू समेत साडी चोलो लगाएर उपस्थित भएका थिए। तीजको झल्को दिने गरी दिदीबहिनीहरूले छमछम नाचिरहँदा आफूलाई नेपाली घर आगमन भएको आभास भएको समेत बताए। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापान सचिव बुद्धिराज घिमिरेले आगामी नयाँ कार्यकालका लागि महासचिव पदमा उम्मेदवारी घोषणा गरेका छन्। एनआरएनए जापानमा सक्रिय अभियन्ताका छवि बनाएका घिमिरेले एनआरएनए अभियानलाई सार्थक बनाउन तथा एनआरएनए जापान गतिविधिलाई प्रभावकारी बनाउन महासचिवमा उम्मेदवारी घोषणा गरेको जनाएका छन्। एक विज्ञप्ति जारी गर्दै घिमिरेले जापानवासी नेपालीको साझा अभियन्ता भन्दै उम्मेदवारीको घोषणा गरेका छन्। प्रवासमा युवा एकताका लागि सक्षम नेतृत्वको आवश्यकता भन्ने मूल नाराका साथ घिमिरेले आफ्नो उम्मेदवारी प्रस्तुत गरेका हुन्। करिब 12 वर्ष अघि विद्यार्थी भिसामा जापान प्रवेश गरेका घिमिरे हाल टोकियोमा रेमिटेन्स तथा रेस्टुरेन्ट व्यवसायमा संलग्न छन्। जापानमा रहेका 70,000 नेपालीको साझा अगुवाका रूपमा महासचिवमा उम्मेद्वार बन्न लागेको प्रतिबद्धता पत्रमा उल्लेख गरेका छन्। घिमिरे आफ्नो प्रतिबद्धता पत्रमा एनआरएनए अभियानमा जोडिएर सामाजिक कार्यमा प्रतिबद्ध भएर लागेकोले आफू आगामी कार्यकालका लागि महासचिवमा योग्य उम्मेद्वार रहेको र एनआरएनए अभियानसँग निकटता रहेको हुँदा नेपालीहरूको समस्यासँग नजिक रहेकोले आफूलाई काम गर्न सहज हुने उल्लेख गरेका छन्। आफ्नो 20 बुँदे प्रतिबद्धता र भावी योजनासहित चुनावी मैदानमा उत्रन लागेको घिमिरेले आफू सर्वसम्मत हुने सम्भावना समेत दावी गरेका छन्। हवस् त, भिजन प्रवासी समाचार आजलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कतार गएका युवा उपचार नपाएर बिचल्लीमा, कक्षाकोठाबाट निकालिएकी राना जर्मनी फर्कन पाउने। गायिका अन्जु पन्तले अमेरिकामा कार्यक्रम गर्दै एनआरएनए जापान महासचिव पदमा घिमिरेको उम्मेदवारी।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
पुनः अर्को साता यस्तै प्रवासी समाचारहरूलाई लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई निरन्तर हेर्दै रहनुहोला। सम्पूर्ण युनिटको साथमा म पुष्पराई बिदा हुन चाहन्छु। नमस्कार।